बेरोजगार को होस् त नजिकी हार र समाजको भार के तेरो सपना साकार। ओइ को होस् त लाचार, चिनिनस् मलाई म बेरोजगार।
Hi guys, I am Rajesh. नराम्रो छु, त्यसमाथि मेकानिकल इन्जिनियर पढ्छु, एक्लै मर्ने त लगभग कन्फर्म नै भइसक्यो। नराम्रो हुनु गल्ती गलत होइन, तर नराम्रो भएर मेकानिकल इन्जिनियरिङमा आउनु it needs courage man. मैले फेस गरेको कुरा it needs courage. तर कहिलेकाहीँ यसो हेर्छु, मधुकरलाई हेर्छु, मेरो साथी नराम्रो छ, डल्ले छ, त्यसमाथि अहिलेसम्म बाँचिरहेको पनि छ फेरि। त्यसपछि आफै इन्करेजमेन्ट आउँछ मलाई, म भएको भए त मरिसक्थेँ होला, नराम्रो भएर मात्रै भन्नु, डल्ले पनि छ तै पनि बाँचिरहेको छ। म मिडल क्लासमा जन्मेको मान्छे, हाम्रो घर जहिले मलाई फिनल्यान्ड आउनुभन्दा पहिला चाडपर्व र पाहुना नआउँदा पनि घरमा मासु भात पकाएर खान मिल्छ भन्ने थाहै थिएन। मासु भात खानको लागि कि त चाडपर्व आउनुपर्ने कि त पाहुनालाई पाहुना कुर्नुपर्ने। एक दिन मैले फ्रस्ट्रेट भएर बुवालाई सोधेँ, होइन बुवा किन जहिले पनि चाडपर्व र पाहुना आएको मात्रै हाम्रो मासु पकाउने, कहिलेकाहीँ त यसो घरमा यतिकै पकाएर नि खाउँ भनेर सोधेँ मैले। बुवाले भन्नुभयो, हामी बाबु अलि धार्मिक र आध्यात्मिक मान्छे हो, त्यही भएर मारकाटमा त्यति विश्वास गर्दैन, कहिलेकाहीँ यसो जिब्रोको स्वाद फेर्ने मात्रै भन्नुभयो। मैले होला भने यहाँ आएपछि मात्र थाहा भयो, वर्षमा एकचोटि मासु भात खाने मान्छे धार्मिक र आध्यात्मिक होइन, गरिब हो। घरमा त्यस्तो हुन्छ भने बुझिराख्नु तिमीहरू गरिब हो भनेर। र अर्को कुरा, र अर्को गरिब अथवा मिडल क्लास भनेर थाहा पाउने अर्को मैले तरिका थाहा पाएको, यदि एक वर्ष भइसक्यो अहिलेसम्म पनि दाँत माझ्ने ब्रस चेन्ज गरेको छैन भने मिडल क्लासको पनि गरिब हो, फेरि मिडल क्लासभित्रको गरिब तिमीहरू हो। र त्यसपछि अर्को कुरा, म 7 कक्षा पढिन्जेलसम्म मलाई लाग्थ्यो मनी प्लान्टमा पानी हालेर मनी प्लान्ट राम्रो भएपछि घरमा पैसा आउँछ, किनकि छेउको सुवेदी अङ्कलको घरमा त मनी प्लान्ट थियो, राम्रो पनि थियो, धनी पनि थिए। सेन्स भन्यो मनी प्लान्टमा पानी हालेपछि पैसा आउँछ, दिनरात पानी हाले, दिनरात पानी हाले। 8 कक्षामा पुगेँ। 8 कक्षामा पुगेपछि फर्स्ट पिरियडमा पढाइ हुन्थ्यो, ग्राभिटीले सबै कुरा तल तान्छ। सेकेन्ड पिरियडमा यार हनुमान पहाड बोकेर उडिरहेको हुन्थ्यो, कि त त्यो न्युटन साला चुतिया हो कि त यो पढ्ने म चुतिया हो। त्यसपछि मैले थाहा पाएँ साला न्युटन त चुतिया होइन, मै चुतिया होला जस्तो मलाई लाग्यो। ठिक छ, ठिक छ। त्यसपछि म पुगेँ 9 कक्षामा, सबै कुरा राम्रै चल्दै थियो। म 9 कक्षामा पुगिन्जेल इभन बाबुआमालाई रियलाइज थिएन होला हाम्रो कान्छो छोरो पनि छ भनेर। रमाइलोमा अब हुन्छ भयो। मलाई कसैले त्यति इम्पोर्टेन्ट दिने थिएन, मान्छे राम्रो पनि थिएन, कसैले बाल पनि दिन्थेन, जाँदैछ फलानाको कान्छो छोरो गइसक्यो, स्कुल जाँदा आउँदा बालै थिएन। 10 कक्षामा जाने बित्तिकै फोकस म माथि, पुरै फोकस। यो कस्तो भयो भन्दाखेरि एउटा बिहेमा हुन्छ नि, बिहेमा पुलाउ मासु हुन्छ नि, त्यसपछि जन्तीहरूको फोकस के हुन्छ, पुलाउ मासुतिर हुन्छ, पुलाउ मासुतिर हुन्छ। म पुलाउ मासु भएँ त्यो टोलको, जसको पनि फोकस मैतिर, के गर्छ कसो गर्छ। त्यसपछि 10 कक्षामा पुग्ने बित्तिकै सबले मलाई सजेसन दिन थाल्यो। 10 कक्षामा पुग्ने बित्तिकै सबको सजेसन आउनु थाल्यो, तैँले के गर्नुपर्छ, एसएलसीमा राम्रो नम्बरले जिन्दगी सेट। यार एसएलसीमा राम्रो नम्बर, पाले दाइले भन्थ्यो अप्सनल म्याथको 25 नम्बरको क्वेसन सल्भ गर भाइ जिन्दगी सेट। मैले भने ठिक छ यार, पालेले त भन्छ भनेपछि जिन्दगी त पक्कै सेट छ। यत्तिकै ए भाइ तिमी एसएलसी पढ्दैछौ होइन? हो दाइ भन्यो। त्यस भए राम्रो गर्नुपर्छ एसएलसीमा, तिम्रो जिन्दगी सेट हुन्छ। दाइ तपाईँ त चिया बनाउनुहुन्छ भने, चिया बनाउने दाइले समेत मलाई सिकाउँथ्यो एसएलसीमा राम्रो गर जिन्दगी सेट। मैले भने ठिक छ यार, सबैले भनिरहेछन् एसएलसीमा राम्रो जिन्दगी सेट, के छ त नि भनेर राम्रोसँग पढेर राम्रो नम्बर ल्याएँ। मलाई लाग्थ्यो राम्रो नम्बर ल्याएर घर बाहिर निक्लिने बित्तिकै छेउमा कतै नासाबाट साइन्टिस्ट लुकेर बसेको हुन्छ, तिमी बाहिर निक्लिने बित्तिकै च्याप्पै समातेर टक्क 5 करोडको चेक गोजीमा, त्यसपछि मर्सिडिजको चाबी हातमा दिएर भाइ नासामा मिसन कम्प्लिट भएको छैन तिमी नभएर, तिमी एसएलसीमा राम्रो नम्बर ल्याएर लुकेर बस्ने भन्ला जस्तो लागेको थियो। म पुरै त्यही माइन्डसेटमा थिएँ, म त ढुक्कै थिएँ नि, माया जिन्दगी सेट भयो, अब मैले केही गर्नु पर्दैन, यति भयो पुग्यो क्या, अब सक्यो भनेर मैले सोचेँ। बिहानै उठेँ, मुखसुख धोएँ, त्यसपछि रिजल्ट हेरेँ, राम्रो नम्बर आयो। अब मेरो लेभल, म जमिनमा छैन, म आकाशमा उड्दैछु। मैले बाबाआमालाई नि देखेको छैन, कतै केही देखेको छैन, म पागल भइसक्यो, अब के गर्ने भनेर सोच्नै सकेँ छैन। राम्रो नम्बर आयो क्या, जिन्दगी सेट छ, अब सोच्ने माहौलै छैन। मुख सुख धोएँ, चस्मा लाएँ, अब फेरि चेक हाल्नुलाई त गोजी भएको प्यान्ट पनि लाउनु पऱ्यो। मेरो प्यान्टमा गोजी थिएन, बाको प्यान्ट लाएँ अङ्ग ठुलो। त्यसपछि टक्क भएर म बाहिर निक्लेँ, बाहिर निक्लिन्छु, केही छैन माहौल, त्यस्तो केही छैन, मैले सोचे जस्तो अरूले भने जस्तो नि केही छैन माहौल। बाहिर निक्लिन बित्तिकै यसो हेरेँ, बाहिर हेरेँ, साला हिजोको जस्तै छिमेकीको कुकुरले गेटैमा पिसाब फेरिया रहेछ।
त्यसपछि बाहिर निक्लेँ, बाहिर निक्लेपछि यसो हेरेको केही छैन, छिमेकीका दुईवटा आन्टी आएर बसिरहेको, बाबु लड्डु भन्छन्। आन्टी के को लड्डु भने राम्रो मार्क्स ल्यायो नि त तिमीले रे भने। अनि मैले राम्रो मार्क्स ल्याएपछि त लड्डु मैले खान पाउने हो, अरे बिहे मैले गर्ने, बिहेको खर्च मैले दिने, यार सुहागरात छिमेकीले मनाउने सिस्टम यार महासभा। त्यसपछि मैले थाहा पाएँ लाइफमा, मेरो लाइफमा मेरो कन्ट्रोल छैन। जन्मे नाम के उनीहरूले राखिदिए नाम, त जन्मिस् नाम हामी राख्ने हो, तैँले के पढ्छस् नाम हामी राख्ने हो, मार्क्स तैँले लिस् लड्डु किन खाने हामीले खाने हो, सबै हामीले गर्ने। त जन्मिस् तेरो लागि कि तेरो चोइस छैन, त जन्मिने भने तेरो चोइस थिएन, रमाइलोमा जन्मिस्। You don't have choice when you are born in Nepalese society के, you don't have any choice. Set रुल्सहरू छ कि त्योमा चाहिँ जाने हो सबै अगाडि होइन। त्यसपछि भयो, मैले माने ल ठिक छ, मैले बुझेँ म चुतिया भइरहेको थिएँ, योमा पालि नि चुतिया हुन्छु, म भएँ त्यो बेला नि चुतिया। अब मैले के गर्ने आन्टी भनेर सोधेँ। आन्टीले भन्यो विदेश जानुपर्छ बाबु, विदेशमा मोज छ, विदेश जाऊ जिन्दगी सेट। थाहा थियो यो चुतिया प्लान हो, तैपनि मेरो लागि त चोइस छैन। मैले सोचेँ ठिकै छ भने विदेश आएँ। विदेश आउन बित्तिकै पहिलो पटक म प्लेनबाट झरेँ। प्लेनबाट झर्न बित्तिकै म बिल्डिङ सिल्डिङ देखेर सरप्राइज भएन, त्यो टिभीमै देखिसकेको कुरा। यहाँको रोड देखेर सरप्राइज भएँ। यहाँको रोड यार मेरो अनुहारभन्दा सफा छ यार, बाघ धप्पा कहीँ कतै केही छैन। जब मैले मेरो आफ्नो फोटो सेल्फी खिचेर यस्तो जुम गरेर हेर्छु नि, आफैलाई चाहिँ थुक्न मन लाग्छ यार। रोड त्यति सफा, ठिकै छ, विदेश हो, राम्रै भयो, राम्रै छ, सेट छ जिन्दगी भयो, सेट छ जिन्दगी। टक टक हिँड्दै थिएँ, टक्कै हिँड्दै थिएँ म, बाटो काट्ने बेला आयो। बाटो काट्ने बेला यस्तो गरेर ट्याक्कै बाटो काट्न खोज्दै थिएँ कि कालो मर्सिडिज आएर झ्याम्मै रोकिन्छ। यस्तो हेर्छु, बाटो काट, बाटो काट भन्छ। अरे यार यो त मलाई सिकाएकै थिएन, नेपालमा देखेकै थिएन, सिक्ने विदेशमा के हो यो, विदेशमा के हो यो? मान्छेलाई गाडीले बाटो काट्नको लागि गाडी रोक्छ, त्यो पनि मर्सिडिज। मर्सिडिजले त मलाई वाङ्ग हानेर सुइँ अगाडि लगेको भए म त खुसी हुन्थेँ आज। मर्सिडिजले म आन्टीलाई त्यति बेला मैले आन्टीलाई सम्झेँ, विदेशमा मोज छ, मर्सिडिजले रोक्छ बाटो काट्ने बेला। नेपालमा गाई भैँसी कुकुर नर्मल, मान्छेलाई त ब्याक गरेर मार्ने हो, मान्छेलाई कहाँ बाटो काट्ने बेला रोक्ने हो र? अनि त्यसपछि सुरुको कुरा आयो, मैले सुरुमा कसलाई फोन गरेँ, आन्टीलाई फोन गरेँ। आन्टी thank you, विदेशमा मोज छ, किनकि मलाई मर्सिडिजले रोक्यो बाटोमा। त्यसपछि म त्यति भएपछि म अब आएँ, आएपछि रुमसुममा बसेँ, काम गरेँ, काम खोजेँ, पढ्दै पढ्दै थिएँ म। त्यसपछि मम्मीको फोन आयो। मम्मीको फोन आएपछि मम्मी भनेको एउटा मलाई लाग्छ हाम्रो मम्मी भनेको एउटा कम्पनी जस्तै हो, फ्रेन्ड ह्यान्डसमको कम्पनी जस्तै। फ्रेन्ड ह्यान्डसमको कम्पनीलाई थाहा छ यो क्रिमले कोही गोरो हुँदैन, साला यो क्रिमको एडभर्टिजमेन्ट गरेर कोही गोरो हुँदैन, थाहा छ, तै पनि कम्पनीले एडभर्टिजमेन्ट गर्छ। मेरो मम्मी पनि त्यस्तै कम्पनी जस्तै हो। मम्मीलाई थाहा छ छोरो राम्रो छैन, तै पनि मम्मीले तै पनि बाबु खाना खाइस्? अँ मम्मी खाएँ। अनि के छ अरू खबर? ठिक छ बाबु, जे भए पनि विदेशी केटी बिहे नगर्नु है, बाबु जे भए पनि विदेशी केटी बिहे नगर्नु है, आफ्नै संस्कृति आफ्नै कला, विदेशी केटी चाहिँ बिहे नगर्नु है। अरे विदेशी केटी माइक्रोम्याक्स जस्तो चार्जर भएको छोराले आइफोन कसरी चार्ज गर्न सक्छ? त्यति त बुझ्नु पर्यो नि भने। मलाई भन्नु होला विदेशी केटी बिहे नगर्ने। त्यसपछि मम्मीले सोच्नुहुन्छ, मम्मीले सोच्नुहुन्छ छोरो प्लेनबाट निक्लिने बित्तिकै चारजना क्विरिनीहरू फुलमाला लिएर टक्क वाइन लिएर बसेका हुन्छन्, छोरो गएर चुज गर्ने हो, बिचरा छोरोलाई गाह्रो छ। मम्मीले सोच्नुहुन्छ त्यस्तो। म भनेको मम्मीले सोच्नुहुन्छ मल्टिपल चोइस क्वेसन जस्तो हो, छोराले गएर एउटामा टिक लाउने हो, टक्क टिक लगाइदिने हो, त्यस्तै सोच्नु। म भनेको एक्जामबाट रेस्ट्रिक्टेड भएको स्टुडेन्ट जस्तो, मैले एक्जाम दिन पाएको छैन। त्यसपछि म यहाँनिर सबैले टिन्डर बाडु सबैले चलाउँछन्, सबैले चलाउँछन्, भन्दैनन् कोही पनि, चलाउँछन् सबैले। त्यसपछि आजकल मैले के गर्छु, मैले टिन्डर र बाडु डाउनलोड गरेको छैन, मलाई थाहा छ घन्टा डाउनलोड गरे पनि मैले उखाड्ने त के हो र। त्यसपछि आजकल कसैले सोध्यो भने त टिन्डर बाडु चलाउनुहोस् गर्दैनस् भन्यो भने म रहेको छु सेफ जोनमा, ए म डाउनलोडै गरेको छैन, डाउनलोडै गरेको छैन, ए डाउनलोड गरेर चलाएको या 15 जना केटीलाई म्यासेज पठाएको रिप्लाई आएन भन्नुभन्दा त डाउनलोडै गरेको छैन भन्यो भने त सेफ जोनमा रहन्छ। मैले अप्नाएँ त्यो प्लान। मेरो फेरि सर्टेन फ्रेन्ड सर्कलहरू, फ्रेन्ड सर्कल छ, कस्ता छन् भन्दा मेरो एकजना साथी छ, उसको नाम हो गणपत। उसको लाइफको ठुलो एचिभमेन्ट भनेको ऊ जन्मियो, त्यहाँभन्दा बढी उसलाई लेना देना केही छैन।
ऊ जहिले प्राउड छ, जहिले प्राउड छ, बुद्धको लागि प्राउड छ, गोर्खालीको लागि प्राउड छ, त्यसमाथि लिएर ऊ नेपाली हुनुमा माउन्ट एभरेस्ट भएकोमा ऊ प्राउड छ। जहाँदेखि ऊ खाली ठाउँ दियो उसले लेखिदिन्छ प्राउड टु बी नेपाली। जहाँसुकै होस् खाली ठाउँ होस्, खाली ठाउँ हुनु पऱ्यो के। प्राउड टु बी नेपाली छ, युट्युबमा गयो प्राउड टु बी नेपाली छ, नासाको डकुमेन्ट्रीमा गयो वीर गोर्खाली छ, ऊ जहाँ पनि छ। उसले सोध्छ ऊ जन्मेपछि माउन्ट एभरेस्ट 8848 मिटर भएको, त्यहाँभन्दा पहिला 400-500 मिटर कता थियो पत्ता लगाएको नि थिएन। ऊ जन्मेर सबै भएको, ऊ जहाँ गए पनि प्राउड छ। ऊ कस्तो मान्छे हो भन्दा बाको सर्टिफिकेट लिएर जागिर खोज्न जाने खालको मान्छे हो। उसले स्क्रिनमा के लेख्छ, proud to be Gorkhali, Mount Everest is in Nepal लेखेर ऊ जब खोज्न जान्छ। त्यस्तो खालको साथी छ। त्यही भएर मैले त्यो साथीलाई भनेको हो चुतिया। अनि त्यसपछि अब फिनल्यान्डमा आइसकेपछि अब साथीले जहिले फोन गर्छ, पैसा छापेहोस् तैँले, पैसा छापेहोस् तैँले, तैँले त कुइरिनी पट्टाइछस्, तैँले त कुइरिनीलाई बिहे गर्ने भएस्, पैसा छापेस्, आफ्नो पीडा आफैसँग छ। र फिनल्यान्डमा आएपछि फिनल्यान्डको लाइफ छ मोनोटोनस, एकै प्रकारको लाइफ छ कि फिनल्यान्डमा खासै त्यस्तो भेरिएसन छैन। हाम्रो नेपालमा छ भेरिएसन। नेपालमा कस्तो हुन्छ, फिनल्यान्डमा निक्ल्यो 9 बजे काममा जानु छ, 8:30 बजे निक्ल्यो, 8:30 बजेको ट्रेन 8:30 बजे नै आउँछ, के मजा, यसो घडी हेर्नु पनि छैन। नेपालमा जाऊ 10 बजे जाऊ, 10 बजे गएर अनि त्यसपछि 9 बजेको ट्रेन बस कति बजे आउँछ भनेर सोध, छुट्टै मजा छ। 10 बजे गएर 9 बजेको बस सोध्नलाई यहाँनिर त्यस्तो मजा छैन। त्यसपछि नेपालमा यहाँनिर फिनल्यान्डमा कतै रोडमा अगाडि खाडल छ, 200-300 मिटर अगाडि खाडल छ, तिमी 200-300 मिटर अगाडि नै छौ, गाडी चलाइरहेको छौ तिमीले, यस्तो अगाडि दियो 200 मिटर अगाडि खाडल छ, थाहा भइसक्यो अगाडिको सरप्राइज थाहा भयो तिमीलाई, के मजा भने। नेपालमा जाऊ, नेपालमा जाऊ, सर जाऊ, यता हेर खाडलमा 2जना 3 दिनदेखि उता छन्, दाहिनेपट्टि 4जना फेसबुकमा लाइभ गइरहेका छन्, ह्याभिङ फन। उता 12:27 को गाडी 300 मिटर अगाडि छ, खसेको छ खाडलमा, 5जनाले त सीमा सुवेदीलाई रिप्लाई त्यहीँबाट दिएका हुन्। लाइभ जस्तोसुकै सिचुएसन होस्, जस्तोसुकै सिचुएसन होस्, रिप्लाई इम्पोर्टेन्ट रे बाबु, रिप्लाई इम्पोर्टेन्ट रे। अब हामी खाडलबाट बोर भइसक्यौँ। खाडल त छ बाबा, खाडल छ कि हरेक 5 किलोमिटरमा 3टा खाडल कम्पलसरी। सरकारले कारवाही गर्छ नत्र कर्मचारीलाई, रातारात खन्छन् रे कर्मचारीले। खाडल त बनाउनु, जागिर त बचाउनु छ नि बाबा, जागिर नखाएर भयो भने खाडल बनायो भने जागिर खानु त छ। त्यसपछि अब खाडलबाट पनि जनताहरूलाई थाहा भइसक्यो, जनताहरूलाई थाहा भइसक्यो कहाँ छ तिनकुने चोर, उता कता छ, कहाँ छ, सबै छ। जनताहरूले म्याप हेर्छ, ल यहाँ खाडल छ, यहाँ खाडल छ, यहाँ। अब सरप्राइज, अब गभर्मेन्टले त सरप्राइज गर्नु पर्यो जनतालाई। अब माथिबाट तार खसालिदिन्छु, जनता सरप्राइज छैनन्, जनता सरप्राइज छैनन् अझै, तर तारमा बिजुली पनि हुन्छ। अब जनता सरप्राइज भयो। अब न्युज कस्तो हुन्छ यार, खाडल यार, अब हाम्रोमा प्लेन खस्ने न्युज हुँदैन के, प्लेन उड्यो भनेपछि जनता सरप्राइज भयो। अरे साला फलामको टुक्रो कसरी उड्यो यार, हस्पिटलमा मान्छे मरे, अरे मर्न लागेको मान्छे त हस्पिटल लाने मरिहाल्छ नि, बाँचे भने त्यो न्युज हुने हो कि, मऱ्यो भने अब न्युज हुन छोडिसक्यो नेपालमा। त्यो हो हाम्रो लागि सरप्राइज। र यसरी यस्तै माहौलमा हुर्केर आएको मान्छे म, यस्तो यस्तो कुराहरू भोग्दै आएको मान्छे म, फिनल्यान्ड आउनु, नेपालमा बुझेको जिन्दगी र फिनल्यान्डमा आएर देखेको जिन्दगीमा धेरै फरक पाएँ। र यसरी म नेपालबाट फिनल्यान्ड आउँदाखेरिको मैले भोगेको कुराहरू तपाईँसँग एउटा स्ट्यान्डअप कमेडीको मार्फत तपाईँहरूसँग पेस गर्ने जमर्को गरेँ। र अब पनि मैले सायद यो मेरो मेटेरियलहरू लेख्ने क्रम अनि यसलाई प्रस्तुत गर्ने क्रमलाई मैले निरन्तरता दिनेछु। सायद अब आउने एपिसोडहरूमा मैले सायद नेपालको राजनीति अथवा फिनल्यान्डमा हामीले कसरी इक्जाम दिइन्छ, नेपालमा कसरी दिइन्थ्यो, त्यस्तै लगायत अब मैले अझै यहाँ बस्दै, अब म बसेको खासै धेरै भएको छैन, अब बस्दै जाने क्रममा मैले अरू अरू कति कुराहरूमा मैले गरेको एक्सपिरियन्सहरूलाई मैले त्यसलाई अब ह्युमरको मार्फत तपाईँहरूमा पुर्याउने कोसिस गर्नेछु। र thank you guys for being such a lovely audience.